ए बहिनी के साह्रो आत्तिएको?
आमामा लु हेर्नु त।
आमै सर्प त रहेछ त ऊ। आमामामामामा कत्रो रहेछ यार। ओ अलि पर सर, अलि पर खोइ न।
खै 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 ल आयो आयो।
आमामामा कत्रो यार। जुम गर्न जुम।
दाइ नछोड्नु न त्यसरी।
अलिक छेउमा गएर खिच्न त के डराकी
ए आमामामा दाइले त छोड्नु भयो त अनि।
दाई ओइ भाइ छोड न। ओए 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 ए चुप चुप चुप, सबैजना चुप।
सुन्नु अरे सुन्नु अरे। यता आउनु न, यता आउनु न।
होइन के डराउँछ यार।
सर्प सर्प।
हल्ला नगर्नु अरे हौ।
अन्त अनि दाइले चाहिँ सर्पको बारेमा भन्दै हुन्छ, म चाहिँ छेउमा जान्न है।
यसलाई नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ नाग भनेर यसलाई पूजा गरिने गरिन्छ। र यो सर्पले टोकिहालेमा चाहिँ तपाईँहरू आधी घन्टादेखि 45 मिनटभित्रमा चाहिँ हस्पिटल जानुपर्छ।
साह्रो जिस्काउनुहुन्छ कि दाइले त।
स्पिड कुदो भने त एकैछिनमा भेट्छ त यसलाई त।
आमामामा होइन कति मजाले।
धेरैजनाले भन्नुहुन्छ
अब मैले दाइको तपाईँ क्यामेराबाट खिच्न मोबाइलबाट खिच।
मोबाइल उही घरमै छ नि मेरो।
अनि के गर्छस् त अब ल्याउँदिनस् चाहिने बेला?
यसो बेला सब गर्दा भइहाल्छ चाहिने भए।
अँ
म लिएर आउँछु ल मोबाइल। ए मम्मीले ल्याइदिनु भयो त बट्टा। अँ हुन्छ हुन्छ, त्यसमा हुन्छ।
ए मम्मी नजानु न। दाइ दाजु किन आएको रहेछ सोधिदिनु न प्लिज। त्यो चाहिँ सोधिदिनु न किन आएको यो आज चाडबाडमा।
आज असार 15 दही चिउरा खान आएको नि।
दुध खान दही चिउरा भन्दा
र यसलाई चाहिँ म सबैभन्दा सुरुमा यसलाई म राखिदिन्छु अनि यसको बारेमा कुरा गरौँला है।
अब त मैले जानेको थिएँ नि।
अँ
ओए दाइ
अब निकाल्दा हुन्छ नि त्यो गोमन भनेर,
मान्छे गर्न डराइरहनु भएको थियो भन्दैछ।
होइन? अब चक्लेट भनेर निकाल्दा हुन्छ त्यसबाट यसो हेर्नलाई।
हजुर
मैले एकचोटि पक्रिएर छोडिदिएको सर्पलाई।
ए हो, तपाईँलाई त डर लाग्छ, मलाई त दाजु नाम सुनिसक्दा हात खुट्टा काम छ।
हो त नि, मलाई त पटक्कै डर लागेन।
धन्न आज त कसरी भिडियो बनाउँदै हुन्छ यहाँ छेउमा आएर।
यहाँ न हात कामिरहेछ मेरो।
नभए त परपर भाग्ने मान्छे हो।
हो म त बस्दिनँ त्यतिका।
लाग्दैन है।
आज म फेरि कहाँबाट यहाँ आइपुगेँ भन्दैछु म।
ल साथीहरू अहिले चाहिँ म माइतमा आइपुगेँ। यहाँ मम्मी चाहिँ चटपटे बनाउँदै हुनुहुँदो रहेछ, किनकि स्टुडेन्टहरू धेरै हुनुहुँदो रहेछ नि त स्कुलको, त्यही भएर ए खाँदै हुनुहुन्छ। सानो छेलिएको छ सानो बहिनी, तपाईँ त मेरो ढाँटले नै छेलिएको छ, देखेको छैन यहाँनिर। स्कुलको स्टुडेन्टहरू चटपटे खाँदै हुनुहुन्छ। अनि यहाँ मेरो माइतको छिमेकी घरमा चाहिँ एउटा सर्प पसेछ क्या, ठुलो गोमन सर्प। अनि सर्प उद्धार गर्दा दाइलाई बोलाउनु भएको छ अरे। अनि अब त दाइले उद्धार गरेपछि अनि हेर्नु पर्यो सर्प। मेरो बुढालाई चाहिँ सर्प भनेपछि लाट्टै डर लाग्छ, माथि गएर बस्नु भनेको अहिले आउला फेरि सुनुनु निक्लेर। त्यहाँ पसेको छ अरे ऊ त्यो पल्लो घरमा, कहाँनिर भन्यो नि कुन घरमा भने म तपाईँलाई देखाइदिन्छु ल। यहाँनिर मेरो माइत घर छेउमा एउटा सानो घर छ, ऊ त्यो घरमा चाहिँ पसेको छ अरे क्या सर्प। ठ्याक्क ऊ त्यो घर छ नि, हो यो घरमा त्यहाँनिर मान्छे पनि हुनुहुन्छ वरिपरि चाहिँ, सर्प चाहिँ भित्र छ अरे। उहाँ बहिनीहरू स्कुले, thank you, स्कुले बहिनीहरू पनि त्यहाँ हेर्दै हुनुहुँदो रहेछ। ल यही घरमा चाहिँ हुन्छ सर्प पसेको छ अरे। अब अहिले त सर्प निकाल्ने समाउने दाइ आइसकेपछि अनि म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला गाइज। माइत घरमा आएको सर्प पसेको छ अरे छिमेकीमा। के हो दाइ त्यहाँ सर्पलाई दुध खुवाएर पाल्ने गर्नुभएको अङ्कल? सर्पलाई दुध खुवाएर पाल्ने गर्नुभएको त्यहाँ? ए ठिक छ ठिक छ।
अहिले बाहिर बस्दा बस्दै भित्रबाट कहाँ कुन दुलामा पर्थ्यो सर्प समाउने आउँदा हेरेको हेरै हुन्छ होला।
के अरे मम्मी
सर्प समाउने मान्छे आउँदा सर्पै उता भित्र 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 एउटा भागिदियो भनेदेखि छैन।
भाग्छ भित्रभित्रै भाग्छ
भाग्दैन सर्प यत्रो हुन्छ भागिहाल्छ नि।
अस्ति ठुलो छ त्यो त, सानो छैन।
गोमन अरे नि त।
गोमन चाहिँ फेरि कति लामो लामो लामो
त्यो भोलि अब सोचराले
त्यो के यताउति हिँडिरहेको थियो अर्को बेला नि।
अस्ति हप्ता दिन अगाडि यता थियो बुद्धेहरूको भान्सामा थियो र त्यहाँबाट सलल थोरै बेर लाएन एउटा दुलामा पस्यो।
अँ
अब कुट्ने मान्छे छैन, नभए त्यतिखेरै मार्ने थिए।
है,
थोरै बेर लाएर यता छिरेको थिएन। अब आज फेरि देखाएर लु अब गयो, अब कता त्यो निस्की सर्प भनेको आज आएछ।
तर सर्प मार्नु हुँदैन नि, सर्प मऱ्यो भने त यो संसारमा सर्प भएन भने त हामीलाई नि अक्सिजन हुँदैन नि त।
त्यही भएर मार्नु त हुने थिएन। अनि त्यही भएर उद्धार गर्नेले बरु समायो भने उता कता जङ्गल जङ्गलतिर लगेर छोडिँदाखेरि हुन्थ्यो नि त।
जङ्गलतिर छोडिदिन्छन्।
अनि भनेको अब कसले समाउने मान्छे नआउँदा हामी बोरा थापेर बोरामा हाल्न सक्थ्यौँ न कि जय बोरा थाप्दिनँ त,
खै त दाइ फोन गरेको? अँ
जय बोरा थाप्दिनँ।
जहिले बोरा थाप्ने म मम्मीले समातेर हाल्ने।
म त त्यो झम्पलले ठेलिदिन्छु, बोरा खान्छु, बोरा चाहिँ ज्वाइँले समाइदिनु भयो भने त्यो झम्पल हुन्छ नि लामो फलामको,
म त घरतिर लाग्छु, म त अब म त घर जान्छु अब। तपाईँहरू नै बस्नु, म त जान्छु। सर्प यहाँ
त्यो झम्पलले सट्टै तानिदिन्छु, म त डराउँदिनँ,
मलाई त सम्झिँदै डर लाग्छ यार।
ऊ हेर्नु अनुहार
मलाई केही पनि डर लाग्दैन।
कस्तो माया लाग्दो भइसक्यो बिचरालाई, पसिना आइसक्यो होला। जानु माथि गएर बस्नु।
जुकादेखि चाहिँ डर लाग्छ, त्यो
मलाई पनि जुकादेखि डर लाग्छ, सर्पदेखि लाग्दैन।
सर्पदेखि चाहिँ अलिक लाग्दैन बरु। खै के भएको भएको जुकादेखि चाहिँ धेरै डर लाग्छ।
हामी मम्मी र म एउटै गुणको रहेछौँ कि साथीहरू। जुका र भ्यातलुङ देख्यो भने चाहिँ कस्तो डर लाग्छ कि सातो पुत्लो उठ्छ, तर सर्प देख्दा चाहिँ डर लाग्दैन कि। हाम्रो बहिनी डराउँछ नि,
अब त्यो भेटायो भने आज त्यसको दिन सप्रेको रहेछ भन्नु पर्यो, किनकि अब लान्छन् नि त कतै लगेर सर्प उद्धारकर्ताहरू आयो भने चाहिँ उतै लगेर कतैतिर छोडिदिन्छन् र त्यो बच्यो, नत्र यतै आउँदै डुल्दा डुल्दै कुन दिन कुनले खप्लक्क हानिदिन्छ अनि सोझिन्छ त्यसको ढाड जान्छ।
अँ जङ्गलमा छोडिदिन्छन्। आन्छ आन्छ। अँ
फोन गर त्यो दाइ कहाँ छन्?
मलाई नि माया लाग्छ सापहरू चाहिँ नि, साह्रै माया लाग्छ हौ,
मम्मी त अझै खाटमुनि आयो भने सुमसुमी आउँदै सुत्छु भन्नुहुन्छ
माया लाग्छ सापहरू भइसके नमार्नु पनि भन्छन्, त्यही भएर होला मलाई मार्न नि मन लाग्दैन। अरूले मार्न खोज्यो भने म चाहिँ मार्न दिन्न।
हाम्रो मम्मी। अँ मम्मी दयालु हुनुहुन्छ, सर्पदेखि डर लाग्दैन नि त, डर नलाग्नेलाई। उहाँ सर्प हेर्नेको भिड सानो छैन, तर उद्धारकर्ता दाई चाहिँ आइपुग्नु भएको छैन, कतिखेर आउनुहुन्छ। अब प्रायः दमक
के हुन्छ, अरू बेला त अनलाइनमै हुनुहुन्छ त हौ।
मिक्लाजुङ उर्लाबारीको दाई चाहिँ एउटै हुनुहुन्थ्यो प्रायः, त्यो उ गर्ने उद्धार गर्ने त्यही दाई हो कि जस्तो चाहिँ लाग्यो, हो कि होइन थाहा छैन, अब आएपछि हेरौँला।
अघि भर्खर मेसेज गरेको जस्तो लाग्थ्यो त मलाई त।
यहाँनिर चाहिँ हेर्नु सर्प पसेको घरमा चाहिँ अहिले यस्तो भिडभिड हुँदैछ, किनभने सर्प पसेको ठाउँमा चाहिँ यसरी हल्ला गर्नु हुँदैन भनेर चाहिँ भन्छन्, तर यहाँनिर हेर्नु एकदम हल्ला गर्दै हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ हल्ला गरेको गरे हुनुहुन्छ। हल्ला नगरिकन बस्नु भन्दै हुन्थ्यो, हल्ला गरेपछि सर्प भाग्ने भयो होइन मम्मी? मम्मी हल्ला गरेरै सर्प भाग्ने भयो।
सबैजनालाई साइलेन्ट बस्नु भनेको छ अरे।
छ न छ अरे भित्रै? ए
अहिले पनि त्यहाँ छ नि छ नि त, कि भागिसक्यो?
बसिरहेछ
छ अरे, बसिरहेछ।
अहिले, बाहिर निकालेपछि मात्रै हेर्ने, भित्र त नजाने।
त्यसको दिन बलियो छ भनेदेखि त्यो बस्छ, दिन बिग्रेको छ भने भाग्छ, भोलि कसले ठ्याक्क हानेर मार्ने स्थिति पुग्छ। अनि नभेटेपछि बच्ने दिन छ भने चाहिँ ती बसिरहन्छ, किनभने यहाँ बसिरहेको भने बच्छ, कतै लगेर जङ्गल लगेर छोडिदिन्छन्, तिनीहरूले त मार्दैनन्।
यसरी के
दाइ भित्र गएर हेर्नुभयो दाजु? खै भाउजू, भाउजू खै?
तँलाई सर्प निस्केको बेला भाउजू के खोज्छ यसो? कस्तो खालको मान्छे यार।
यहाँ अहिले सृष्टिले बोलाएको कि होला, उनीहरू उहीँ थियो नि स्कुलमा।
कसले समातेको पुच्छर चाहिँ?
ए
सृष्टिले
ऊ त्यसले समाते के अरे ऊ?
झन्डै पुच्छरमा समातेर ताने कि अरे।
अनि बसिरहेको ठाउँमा स्वाँ स्वाँ गऱ्यो अरे त अनि।
तेरिका यो सर्प चाहिँ किन यहाँ आउनु हौ? नआउनु नि,
भाँडा त यस्तो हुँदैन
अब आउँदै हुनुहुन्छ सर्प उद्धारकर्ता, हाम्रो हेर्ने सदस्य चाहिँ उहाँ पनि हुनुहुन्छ है।
म त भाग्छु।
त्यो दाइले आएर निकालेपछि होइन भाइ माला लाउँछ होला, भाइले माला लाउँछ होला।
भाइलाई माला
टाढैबाट आइपुग्नु पर्ने अरे नि त सर्प सामान दाइ पनि, अनि त्यही भएर टाढै जानुभएको रहेछ। अब आउनुहुन्छ होला, एकछिन टाइम लाग्छ, तर हल्ला हल्ला नगर्नु भन्नुहुन्थ्यो, तर अहिले यहाँ
यता माङ्लाबारे छु भनेपछि यतैको बाटो सर्टकट देखेँ त नि, यतैबाट सिधा हुन्थ्यो आउँदाखेरि।
यतैबाट आउनुहुन्छ होला। कताको रोड भनेको छ कुन लोकेसन चाहिँ?
खै कताको मलाई थाहा छैन।
मधुमल्लाबाट बेलडाङ्गी रोड भनेको भए चाहिँ छिट्टो हुन्थ्यो।
दुम्सेमा भनेर भनेको थियो अलि अघि अगाडि फोन गर्दाखेरि,
अँ दुम्सेमा बोलाएको छ भन्दा अँ भन्नुभयो। यी भित्रै छ अरे सर्प चाहिँ, अहिले निकालेपछि हेर्नुपर्छ।
नदेखेर ढिलो त
अब चाहिँ हाम्रो यहाँ सर्प उद्धारकर्ता दाई आइसक्नु भयो।
तपाईँलाई थाहा छ त
सर्पदेखि डर लाग्छ भन्ने थाहा छ त तपाईँलाई? नामै स्नेक गणेश छ अनि
यो बहिनीको
साथमा ल अहिले मलाई दिनु है।
तपाईँ नि सर्प जतिकै हुनुहुन्छ अनि।
माइक उयो गर्नुहोस्।
कहाँ छ सर्प?
भित्र छ दाइ, भित्र
हेर्नुहोस् है साथीहरू, यहाँ सर्प छ। मलाई चाहिँ यस्तो डर लाग्छ नि होइन
ज्वाइँ माथि छतमा गएर
अनि भित्र बस्नु भएको छैन मान्छे? ए भगवान्, अनि तपाईँहरू सबै घर बाहिर मान्छे चाहिँ अनि
दाइ, त्यसलाई भित्रभित्र प्याक गरेर लगिदिनु ल दाइ, मलाई चाहिँ नदिनु न।
भाइलाई त ल जाउँ त हेरौँ।
मलाई चाहिँ यस्तो डर लाग्छ नि साथीहरू, साँच्चै भनेको सर्प, त्यो सर्प भनेपछि सातो जान्छ, त्यही भएर मलाई त्यस्तो भएको हो।
डराउनु हुँदैन, केही गर्दैन।
जानुभयो दाईहरू भित्र। ओ भाइ हो, तिमीहरू नजाऊ न।
ओ भाइ हो, ओ भाइ हो, यता आऊ त, तिमीहरू त्यसरी नजाऊ त, तिमीहरू फटा मान्छे हो, त्यसरी केटाकेटी भएर कुद्छौ।
ल हेर्ने हाम्रो सर्प उद्धार गर्ने दाइलाई हेर्ने दर्शकहरू यहाँ हुनुहुन्छ है।
भागेको चाहिँ रहेनछ भने
उद्धारकर्ता टोलीलाई लोकेसन अलिकति ढिला भएछ, त्यही भएर।
यहाँनिर चाहिँ अब सर्प पक्रिने अरे, निकाल्ने अरे यो घरमा होइन। यो घरबाट सर्प कत्रो निस्किन्छ त हेरौँ है त।
घर मात्रै छ।
अब
ओ भाइ नबस त्यहाँ छेउमा, आऊ यता
ढोकामा चाहिँ आउँछ कि त्यो परेको डराउँदैन हौ।
नबस। ए डराउँदैन?
अघि उही चाहिँ मार्न तयार
ल ल तिमी अलि उता बस, अलि उता बस, ल उता बस।
लु यता आउनु तपाईँ पनि
होइन यहाँ पक्रि ल्याउँछ दाइले,
एकैचोटि सबै भाग्ने है।
समातेर ल्याउनुहुन्छ।
म त भाग्छु।
जोइ डर लाग्छ नि उहाँ टिनमा चढी।
ल है साथीहरू, सर्प हेर्नलाई त्यहाँ क्यामेरा मिलान मजाले।
क्यामेरा अनै छ, तपाईँलाई नै देखिरहेछ मस्तले।
यहाँनिर चाहिँ अब हामी सर्प चाहिँ उद्धार गर्छौँ। अब म सर्प उद्धार गर्छु साथीहरू।
रहेछ ती रहेछ
समाइसक्नुभयो? ए कति छिटो,
खोइ
के छिटो त हौ।
के हो पक्रियो? कुन हो, कुन हो? ल ल ए दाइ दाइ दाइ, खोइ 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 न,
परेको त आइज न, देखिएन।
ए लु लु
छोडौँ न यसो।
ओ
समातेर ल्याउँदै हुन्छ। ल ल आमा लु हेर्नु त।
ए बहिनी के साह्रो आत्तिएको? आमै सर्प त रहेछ त ऊ। आमामामामामा कत्रो रहेछ यार।
गोमा नै रहेछ नि।
ओ अलि पर सर, अलि पर, खोइ न।
खै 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 ल आयो आयो।
आमामामा कत्रो यार, जुम गर्न जुम।
दाइ नछोड्नु न त्यसरी।
अलिक छेउमा गएर खिच्न हौ त, के डराकी
ए आमा दाइले त छोडिदिनु भयो त अनि।
दाइ ओइ भाइ छोड न। ओए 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 ए चुप चुप चुप, सबैजना चुप।
सुन्नु सुन्नु अरे, यता आउनु न, यता आउनु न,
होइन, किन डराउँछ हौ?
सर्प सर्प।
के हो तपाईँहरू यार हल्ला नगर्ने।
हल्ला नगर्नु अरे हौ।
अन्त अनि दाइले चाहिँ सर्पको बारेमा भन्दै हुन्छ, म चाहिँ छेउमा जान्न है।
यसलाई नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ नाग भनेर यसलाई पूजा गरिने गरिन्छ। र यो सर्पले टोकिहालेमा चाहिँ तपाईँहरू आधी घन्टादेखि 45 मिनटभित्रमा चाहिँ हस्पिटल जानुपर्छ, उपचार केन्द्र। र धामी झाँक्री झारफुक तन्त्र मन्त्रतिर चाहिँ नलाग्नु होला। र त्यही हो, अहिले चाहिँ गर्मीको सिजन छ होइन, राति हिँड्दाखेरि तपाईँहरूले हातमा लाइट लिएर हिँड्नुहोस्, सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस्। एकदमै धेरै मान्छेहरू भेला हुनु भएको छ। र कति समयदेखि यो सर्प देखा परेको थियो?
एक हप्तादेखि अरे दाइ, एक हप्तादेखि मैले सुनेको।
भयो 2 घन्टा जति भयो देखिएको चाहिँ।
कसको घर हो? एकजना आउनु त यहाँ अगाडि।
तर यो अस्ति हामीले हप्ता दिन अगाडि देखेको
उहाँ दाइको घर हो। ओ पछाडि हुन्छ र
ल सुन्नु त,
अस्ति हप्ता दिन अगाडि नै देखेको हो कि यसलाई।
यो सर्प लाउनको लागि सुन्नु न, सुन्नु, सर्प लाउनुको लागि एउटा बिर्को भएको बट्टा मलाई ल्याइदिनु, त्यहाँबाट यसको बारेमा हामी कुरा गरौँला है।
डरले।
ल जानु त।
ए कत्रो छोड्न है, छोड।
किन डराएको समातिरहेको छ?
आमा ए दाइ अब ए
फेरि मैले तपाईँलाई
टोक्दैन।
ए बुवा छोड्नु न, छोड्नु बुवा, भाग्नु त
हुँदैन मसँग।
दाइ। ओ दाइ
नाइ म त आउँदिनँ। बिर्को भएको,
त्यो टोइलेट जाने भाँडोमा
बिर्को चुइगमको बट्टाहरू,
बिर्को छ त, बिर्को छ, बिर्को लाउनुपर्छ।
चुइगमको बट्टाहरू भएको छैन, चुइगमको बट्टा जस्तो।
पक्रिने बोलाएर पकाएको हो?
अँ सर्प पक्रिँदै हो,
अँ
कहाँ कहाँ?
यहाँभित्र थियो घरमा, एउटा नानीले देखेको अरे हौ।
मलाई चाहिँ सर्पबाट अति डर लाग्छ साथीहरू।
होइन, धन्न नम्बर चाहिँ यसो राखेको रहेछ।
ए नम्बर यहाँ एउटा
ए ए अहिले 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 नम्बर दिनुहुन्छ, अहिले नम्बर दिनुहुन्छ, नम्बर टिप्नुहुन्छ अहिले, पख्नु। कत्रो हल्ला हो, तपाईँहरू हल्ला नगरिदिनु न, बिचरा सर्पलाई एकछिन बस्न दिन्न।
उहाँ हेर्नु न कति मजाले जिस्काउनुहुन्छ, साह्रो जिस्काउनुहुन्छ कि दाइले त।
स्पिड कुदो भने त एकैछिनमा भेट्छ त यसले त।
आम्मामा उहाँ हेर्नु न कति मजाले।
धेरैजनाले भन्नुहुन्छ
अब ए
मन्त्र छ कि क्या हो भनेर भन्नुहुन्छ, त्यस्तो चाहिँ केही होइन।
मैले दाइको तपाईँ नि क्यामेराबाट खिच्न, मोबाइलबाट खिच।
मोबाइल उही घरमै छ नि मेरो।
अनि के गर्छस् त अब, ल्याउँदिनस् चाहिने बेला?
यसो एउटा सर्च गर्दा भइहाल्छ
अँ
अँ
चाहिने बेला।
म लिएर आउँछु ल मोबाइल। ए मम्मीले ल्याइदिनु भयो त बट्टा। अँ हुन्छ हुन्छ, त्यसमा हुन्छ।
ए मम्मी नजानु न।
दाइ दाजु किन आएको रहेछ सोधिदिनु न प्लिज। त्यो चाहिँ सोधिदिनु न किन आएको यो आज चाडबाडमा।
आज असार 15 दही चिउरा खान आएको नि।
दुध खान दही चिउरा भन्दा
र यसलाई चाहिँ म सबैभन्दा सुरुमा यसलाई म राखिदिन्छु अनि यसको बारेमा कुरा गरौँला है, किनभने यो एकदमै डेन्जर चिज हो। हाम्रो बहिनी पनि हुनुहुन्छ आज, कविता बहिनी होइन, यो सर्प देखेर उहाँ चाहिँ धेरै डराइराख्नु भएको छ। यसलाई चाहिँ म राखिदिने प्रयास गरिरहेको छु। खै त ठुलो बट्टा दिनुहुन्न तपाईँहरू? अर्को छ ठुलो बट्टा छ भने ल्याइदिनु त।
दाइ भाग्छ है।
पसो
तर अट्ला क्या त अब त्यसमा?
ए डरले हगेको।
भएको भन्दा पनि त्यसको चिल्लो दलिएको होइन, यसको यो गिट्टीमा अहिले चिल्लै दलिएको।
खै हो दाजु, मलाई त यसको केही थाहा छैन।
ल
ठिक ठिक, यो चाहिँ
ल ताली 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 सबैले ताली।
होइन। अनि त्यो दुलो नभए मर्दैन होइन नि, दुलो छैन नि त, किन मर्दैन?
12 घन्टासम्म तपाईँले प्लास्टिकमा राख्नु मर्दैन।
त्यो दाजुलाई हात धुन पानी ल्याइदिनु त, पानी हात धुन पानी ल्याइदिनु त, त्यत्रो सर्प निकालेको छ।
अहिले आएर भाइ भन्दै ढाँट मार्छन् फेरि।
त्यो दाइलाई हात धुने पानी ल्याइदिनु। ऊ
मलाई थाहा छ यसको बारेमा। एकछिन पार्ने वातावरण त हुन पर्यो नि त।
दाइले बोलिरहनु भएको छ, मैले चाहिँ दाइको रेकर्ड भएको छैन होला।
काँटी ल्याइदिनु। सास नफेरी बस्न सक्छ है, र पनि यसलाई चाहिँ सास नफेरी बस्न सक्छ भन्दैमा यसलाई चाहिँ यसरी बट्टामा चाहिँ कैद गरेर राख्न चाहिँ गाह्रो हुन्छ। यसलाई चाहिँ सास फेर्नको लागि दुलो चाहिँ पार्नुपर्छ। त्यसको लागि चाहिँ काँटी ल्याउनु त। रोक त भाइ एकछिन, एकछिन
ल्याउँछ
उयो ल्याउनु त, बट्टा ल्याउनु। यसलाई पहिले दुलो पार्नु त।
लु है नाच्नु भएको दाइले फेरि
सानो सानो
हो वरिपरि पार्नु
अघि सर्प निकाल्ने बेला चाहिँ कोही आएन नि, अहिले सर्प हेर्ने बेला चाहिँ हेर त आमामा सबैले बल गरे भए सर्प निकालिँदैन थियो।
हुन्छ, पार्नु त, अझै पार्नु, अझै पार्नु।
सर्प निकाल्न घरकालाई निकालो होला सर्पले।
घरका बाहिर निक्लिन्छ नि। तपाईँ त डराउने मान्छे, आज मजा भिडियो खिचिरहनु भएको छ, डर हराउँदै जान्छ क्या आफै बिस्तारै।
त्यस्तो हुन्छ अहिले।
होइन क्या दाइ हुनुहुन्छ नि त, अहिले त कहाँ डराउँछु त अनि दाइ हुँदा दाइ।
यतिखेर धेर गर्मी छ नि त, चिसो खोज्दै आउँछ।
उहाँ त कस्तो भित्र पनि फुल्दैछ हौ।
ओइ छोडे सुवा गरेर आउला है।
कसरी उहाँ सोध्नु न तैँले,
फुवा फुवा गरेको रहेछ,
यसलाई चाहिँ फेरि के ओ
उहाँ के फुवा गरेको रहेछ। अर्को बट्टामा हालेको,
टोक्दैछ बट्टा।
बट्टा टोक्दैछ।
ल यसलाई चाहिँ मैले यो बट्टाभित्र हालिसकेको छु। अब यसलाई चाहिँ लगेर जङ्गल छोड्नुपर्छ। यसको पनि बाँच्ने अधिकार छ। केही समय पछाडि फेरि म तपाईँहरूसँग अहिले एकैछिन।
अलि टाढाको जङ्गलमा लगेर छोडिदिनु होला।
आमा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  कतिको डर लाग्यो तँलाई?
मलाई त लागेन, मलाई त लागेन। ओ हाम्रो मम्मीलाई सोध्नु न।
म तपाईँलाई डर लाग्यो?
लाग्दैन साथले।
पक्रिने मान्छे चाहिँ यहाँ राखेर अरूले
मैले पक्रिन्छु भनेको त्यो दाइले नदिएको हो।
होइन हौ, उहाँ डर नलाग्नेलाई चाहिँ
उ त्यो समात्ने छैन त दाइ, भाइ नगर भन न, म अघि पक्रिन्छु भनेको होइन।
हातमा टोपी लगाएर
त्यो दाइ यहाँ कसैले दिएन नि मलाई पक्रिन, नभए त मैले जानेको थिएँ नि।
हो त।
ए दाइ
अब निकाल्दा हुन्छ नि चोकोफोन भनेर,
ह्यान्डसेक गर्न डराइरहनु भएको थियो भन्दैछ।
होइन अब चक्लेट भनेर निकाल्दा हुन्छ त्यसबाट यसो हेर्नलाई।
मैले पक्रिएर छोडिदिएको,
हजुर
मैले एकचोटि पक्रिएर छोडिदिएको सर्पलाई।
ए हो तपाईँलाई त डर लाग्यो, मलाई त दाजु नाम सुनिसक्दा हात खुट्टा काम छ।
हो त अनि मलाई त पटक्कै डर लागेन।
धन्न आज त कसरी भिडियो बनाउँदै हुन्छ यहाँ छेउमा आएर, नभए त परपर भाग्ने मान्छे हो।
यहाँ हेर्न हात कामिरहेछ मेरो। हो म त बस्दिनँ त्यतिखेर।
लाग्दैन है,
आज म फेरि कहाँबाट यहाँ आइपुगेँ भन्दैछु म।
आइरहेको छ।
कि सर्प बोकेर लिएर जानु होइन, यहाँ
ल दाजु,
बस्दा त सानो भयो, थोरै
पक्रिने अरे एकचोटि हेर्नलाई। होइन,
नै नै नै
ल दाइ, अब भाइको ससुराली आएर कोसेली, मेरो माइत यही हो।
कहाँ हो तिम्रो घर? यो घर?
माइत
ए
नै
भाइ भिडियो खिच त,
यसले त विष फाल्ने ठाउँ रहेछ नि त, त्यहाँ दुलो रहेछ त्यो बट्टामा,
क्यामेराले नखिच,
बिस त फाल्दैन नि दाइ।
फाल्दैन।
ए
त्यहाँ
अहिले त उ गर्दैन,
ए
दुलो रहेछ नि त बट्टामा,
अहिले फ्याल्दैन।
यता माथि यताबाट
सास फेर्नलाई चाहिँ सजिलो हुने रहेछ उसलाई।
म म म म उता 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 अगाडि जान्छु म।
तपाईँ यता आउनु, अगाडि जानु, अगाडि जानु जानु।
नै मलाई चाहिँ किन टार्गेट, म बरु खिच्छु।
ल एकैछिन हल्ला नगरिदिनु ल तपाईँहरू। भयो भाइ खिचिस। र यति बेला चाहिँ दमक 3 नम्बर, झापाको दमक 3 नम्बर बाखोरदेखि थोरै मासतिर यो ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ दुम्से स्कुल छेउमा छु। र मेरो हातमा एकदमै ठुलो गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा र नेपालीमा गोमन सर्प, गाउँघरमा चाहिँ नाग भनेर यसलाई पूजा गरिने गरिन्छ। र तर पनि हामीले के हुन्छ भने यसलाई चाहिँ नागपञ्चमीको दिन चाहिँ तपाईँ हामी सबैजनाले चाहिँ घरको ढोकामा यसलाई चाहिँ फोटो टाँसेर पूजा गर्छौँ होइन त आमा? पूजा गर्छौँ नि सबैले, र पूजा गरिन्छ।
गरिन्छ त, मजाले पूजा गरिन्छ, आउँदैछ अब।
र यसलाई चाहिँ बाटोमा हिँड्दैछ, बारीमा हिँड्दैछ भने हामी कुद्दी कुद्दी खेती खेती मार्छौँ यसलाई होइन?
हो त,
र त्यो पूजा गर्छौँ हामी। यसको सर्पलाई मार्यौँ भने चाहिँ कुनै पनि अस्तित्व रहँदैन। र यो सर्पलाई देखिसके पछाडि टाढै बस्ने, नजिक नजाने होइन, यसलाई चलाउन नजाने, र यसलाई पनि असर नपुगिन्जेलसम्म त यसले पनि हामीलाई टोक्दैन। अहिलेसम्म यहाँ तपाईँहरूले चाहिँ यसलाई चलाउन जानु भएन, केही गरेन नि, गरेन होइन।
गरेन,
बसिरह्यो त्यहीँ भारीमा।
त्यही भएर चाहिँ अहिले विशेष गरी रातको समयमा तपाईँहरूले हातमा राति हिँड्दाखेरि लाइट लिएर हिँड्ने होइन, सुत्दाखेरि झुलको प्रयोग गर्ने, झ्याल ढोकाहरूलाई चाहिँ मजाले बन्द गरिदिने। त्यति गर्नु भएन चाहिँ सर्पदेखि बाँच्न सकिन्छ, सर्पदेखि अलिकति सुरक्षित हुन सकिन्छ। र धेरैजनाले भन्नुहुन्छ चाहिँ सर्प उद्धार गरिराख्दाखेरि तपाईँहरूले सर्प उद्धार गरेर अहिले छ्यास छ्यासी जता पाए त्यतै सर्पै सर्प भएको छ भन्नुहुन्छ, त्यो चाहिँ गलत हो। योभन्दा अगाडिको वर्षमा पनि सर्पले टोकेर मान्छेहरू त्यतिकै मार्ने हुन्थ्यो। अनि अहिले चाहिँ सामाजिक सञ्जालमा होइन धेरै भिडियोहरू आउन थाल्यो, सबैको हातमा मोबाइल हुन थाल्यो, सबैले भिडियो खिचेर हाल्न थाल्यो। त्यही भएर चाहिँ सर्पहरू बढी देखेको जस्तो हामीलाई महसुस मात्रै भएको हो। यो सर्पलाई मारेर फाल्यो भने चाहिँ कुनै पनि तपाईँको अस्तित्व रहँदैन। जुन चाहिँ म तपाईँहरूलाई एउटा चाहिँ उदाहरण दिन चाहन्छु, सर्प हामीले चाहिँ सर्पले मान्छेलाई टोकेर मार्नु भनेको एउटा एक्सिडेन्टली एउटा एक्सिडेन्ट भएको जस्तै हो है। सर्पले कहिले पनि मान्छेलाई खेदी खेदी खोजी खोजी टोक्दैन। रोडमा चाहिँ एक्सिडेन्ट हुन्छ, गाडी दुर्घटना हुन्छ, त्यो चाहिँ एउटा चाहिँ एक्सिडेन्टली भवितव्य हुने कुरा हो। र त्यो एक्सिडेन्ट भयो भन्दैमा चाहिँ हामीले सबै रोडको गाडीहरू सबै हटाउन त मिलेन नि त होइन। त्यही हो, यो पनि सर्प चाहिँ हामीले पनि सबै मारेर फाल्न मिल्दैन। सर्पले इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले बचाउँछ है। त्यही भएर चाहिँ सर्प नमारौँ। सर्पले चाहिँ धेरै कुराहरूमा चाहिँ मानिसको जीवनमा एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सो सबैजनाले चाहिँ सर्पलाई जोगाउँ भन्ने हामी चाहिँ विगत 10-11 वर्षदेखि चाहिँ लागि परेका छौँ।
बोक्न डर लाग्यो क्या मम्मीलाई।
अनि आज चाहिँ मेरो साथमा कविता बहिनी हुनुहुन्छ। कतिजनाले चाहिँ उहाँलाई चिनी पनि सक्नुभयो होला। आज सर्प उहाँको माइती घर पनि रहेछ, सर्प समाउनको लागि आइदिन पर्यो दाइ, उहाँले पनि भन्नुभयो र दाइले पनि फोन गरेर बोलाउनु भयो मलाई, सर्प उद्धारको लागि आएको छु। लाइभमा सर्प उद्धार गरेको देख्नुभयो होइन हजुरले, कस्तो अनुभव भयो त?
अँ देखेँ। मलाई चाहिँ कस्तो लाग्यो भने दाइले एकदम सजिलैसँग समाउनु हुँदो रहेछ क्या सर्प। मलाई चाहिँ डर पनि लागिरहेको थियो, भिडियोमा त देखेको थिएँ, तर आज आँखैले देखेँ।
भिडियोमा चाहिँ देख्नु भएको थियो। के भन्न चाहनुहुन्छ? मैले सर्प उद्धार गरेँ यहाँ आएर, हजुरले के भन्न चाहनुहुन्छ?
जिब्रो निकालै छ।
र यहाँको अब उहाँहरूसँग म एकछिनमा कुरा गरौँला।
होइन, म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँहरूको घरमा पनि यस्तो सर्पहरू पसेको छ भने चाहिँ तपाईँहरूले अब हामीले जसरी यहाँनिर चलाएनौँ, हल्लाखल्ला गरेनौँ नि त, ऊ भित्र मस्त सुतिरहेको थियो बेड न्युर, हामी बाहिर बसिरहेको थियौँ, हेरिरहेको थियौँ, तर दाइ आएपछि दाइले चाहिँ एकदम सजिलैसँगले भित्र पस्ने थियो। भूत त आइज भाइ भन्नुभयो, बोकेर ल्याउनु भयो,
एकदम मजाले फकाएर उद्धार गरेँ होइन।
फकाएर आइज भाइ भन्नुभयो, थपक्क समातेर हामी बाहिर यहाँ आइपुग्दा त अघि बाहिर आइसकेको छ। अनि यति छिटो दाइले चाहिँ सर्प उद्धार गर्नुभएको छ।
हस्,
यदि तपाईँहरू पनि अब हुन्छ नि मधुमला यता दमकबाटै हुनुहुन्छ भने चाहिँ दाइलाई कन्ट्याक्ट गर्नुभयो भने एकदम छिटो आइपुग्नुहुन्छ दाइ। अब दाइको घर यहीँ मिक्लाजुङ उर्लाबारीमै प्रायः जसो बसिरहनुहुन्छ। यसले भाइ भाइ भन्दैछ, दाइ दाइ भन्दैछ तपाईँलाई।
ल बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
ओ हेर्नु तपाईँ।
सबैजनाले बहिनीको साथीहरू जतिजना हुनुहुन्छ, हाम्रो उहाँले पनि भिडियो गरिराख्नु भएको छ, हाम्रो निश्चल सरले होइन, बहिनी कविता बहिनी पनि हुनुहुन्छ। सबैजनाले स्नेक गणेश फेसबुक पेजलाई सबले फलो गर्नुहोला। सर्प कसैले पनि नमारौँ। यो धरतीमा चाहिँ जन्म लिइसके पछाडि हरेक चिजको, सर्प मात्रै नभएर सबै चिजको चाहिँ बाँच्ने अधिकार हुन्छ र सर्पले चाहिँ वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई चाहिँ सर्पले खान्छ। त्यसैले सर्प नमारौँ, वातावरण जोगाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्न चाहन्छु है। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद दाइ, आइदिनु भयो, जे भयो भने उद्धार गरिदिनु भयो टाइममा आएर, thank you
हस्,
यसको जोडी भेटिने चान्सै छैन अब।
धेरै धेरै धन्यवाद। खोइ यहाँ हाम्रो दाइ आउनु त, घरको दाइ, दाइ यता आउनु त।
यो चाहिँ सोध्नु, यसको जोडी चाहिँ भेटिने चान्स।
हजुर,
दाइ। अनि यसको जोडी चाहिँ यहाँभित्र छैन?
जोडी हुँदैन, यो जोडी हुने भनेको एउटा समय हुन्छ, त्यो सहवासको टाइम, कम्ब्याटको टाइम हुन्छ।
ए हो,
भाइ काँटा नसर्नु हुन्छ भयो।
ऊ हेर्नु टाउको फुलाइरहेछ, कस्तो मजाले टाउको फुलाइरहेछ,
र विशेष गरी हाम्रो दाइलाई धन्यवाद दिन चाहन्छु म, सर्प हजुरले बचाउनु भयो।
कस्तो त्यो दुलाबाट चाहिँ औँलाहरू।
एउटा तपाईँले सर्प बचाउनु भनेको चाहिँ 100जना मान्छे बचाएको बराबर हुन्छ दाइ।
बचाउने चाहिँ उहाँ हो।
यो सर्पले टोकेपछि यही सर्पको विषबाट मान्छेलाई औषधि बनाएको हुन्छ, हो त्यो नहाली मान्छेको ज्यान बच्दैन र धेरै कुराहरू हुन्छ। र के गर्दा तपाईँले सर्प देख्नुभयो? यो सर्प भन्नुहोस् त।
मैले भन्दा पनि नानीले देखेको, म त अब ड्युटी मान्छे होइन,
नानी हुनुहुन्छ यहाँ?
कहाँ लुकेकी थिए
ऊ पर
के गर्दा देख्नुभयो?
नानीले देखेको। यहाँ दाईहरूले
लुकिरहेछ,
बहिनी आउनु त।
बोलाएर दिदी दाईहरू के अरे त्यहीँ
नाइ अरे, ऊ नबोल्ने अरे।
ए नबोल्नु
उसलाई
यो टिभी हेरेर बसिरहेको थिएँ, टिभी हेरेर बसिराखेको
हुने, ल ठिक छ,
दाईहरूले नै बचाएको भनौँ न, मैले
बेलामा
आधी किलो
भन्दा पनि होइन।
पलङको साइडपट्टि आएछ,
यो पनि गाना सुन्दै थियो होला।
टिभी हेरेर बस्दाखेरि सर्प देखियो।
अँ स्वा गर्यो अरे क्या यसरी नै।
पलङको साइडबाट हो कि होइन त्यो भन सृष्टि।
गर्दै जानु होला, धन्यवाद।
हस् ल दाइ, धन्यवाद, हजुरलाई पनि धन्यवाद। ल भयो भाइ,
माइत आएको साथीहरू आज असार 15मा दही चिउरा खानलाई मेरो माइतको छिमेकीमा चाहिँ गोमन सर्प पनि आउनु भएको रहेछ दुध चिउरा खानलाई। अनि उहाँलाई चाहिँ उहाँको दाजु आएर लगिसक्नु भएको छ। अब दाजुले चाहिँ भाइलाई सुरक्षित लगेर जङ्गलमा उहाँको घरमा छोडिदिनुहुन्छ। जे भयो नि आज दुध चिउरा खान आउनु भएको थियो, असार 15 मनाइसकिहाल्नु भयो। कति दाजुले मात्रै मनाउने होइन मम्मी?
नागराजाले आज असार 15 को दिन जे होस् आफ्नो जीवन सुरक्षा गर्नुभयो दही चिउरा खाने दिनमा सबै।
नागराजा टिभीमा गाना हेरेर बसिरहेको।
अब तपाईँहरूको पनि अब हुन्छ नि कहिलेकाहीँ घरमा सर्प पसेको होला चाहिँ मार्ने ओर्ने काम नगर्नु। यसरी नै अब सर्प उद्धारकर्ता दाईहरू हुनुहुन्छ होइन, उहाँहरूलाई बोलाएर यसरी नै तपाईँहरूले उद्धार गर्नु। उहाँको नम्बर चाहिँ हामी राखिदिन्छौँ तपाईँहरूलाई यहीँनिर, र उहाँको टिकटक आइडी स्नेक गणेश नै छ है, गणेश स्नेक भनेर छ। तपाईँहरूले सर्च गर्नुभयो भने आइहाल्छ। तपाईँहरूलाई नि कुनै दिन अप्ठ्यारो पऱ्यो भने नम्बर चाहिँ राखिरहनु होला, किनकि कन्ट्याक्ट गर्न सजिलो हुन्छ नि त। यसरी नै उहाँले आएर
बोलाउनु परेमा फेरि आइहाल्नु हुँदो रहेछ, एकैछिनमा आधा घन्टामै आइहाल्नु हुने रहेछ। अनि उहाँहरूलाई बोलाएर उद्धार गरेर पठाएकै राम्रो नि त, किन मार्ने, डराएर मारेरै जताततै फालेर फोहोर पार्नु, दुर्गन्ध फैलाउनुभन्दा सर्लक्क समातेर लगिदिनुहुन्छ। सर्पको पनि बचत भयो। यो त चाहिने नै कुरा हो नि त, मारिहाल्नु चाहिँ हुँदैन। सकेसम्म चाहिँ बोलाउने नै कोसिस गर्नुपर्छ, उद्धारकर्तालाई बोलाएर।
सुवा सुवा गर्दो रहेछ है।
स्वा त्यही स्वा आवाज सुनेर उसले हेरेको अरे नि त। त स्वा यस्तो स्वा मुख टाउको फुलाउँदा स्वा गर्दो रहेछ क्या।
पनि प्राणीको बाँच्न त पाउँछ, उसको पनि बाँच्ने अधिकार त छ नि त।
अँ स्वा गरेपछि चाहिँ अनि सुनेर चाहिँ अनि हेरेको अरे क्या, स्वा नगरेको त थाहा नै नहुने थियो अरे। अब त्यही हो, तपाईँहरूलाई अब यो सर्प समातेको भिडियो कस्तो लाग्यो? दाइले एकदम मजाले त नचाएको चाहिँ राम्रो नि सर्पलाई, जिस्काइ जिस्काइ यस्तो यस्तो पारेर पछाडि कुकुर झन् टेक्नु होला।
पन्जा फुलाएर
मजा आयो त्यो चाहिँ हेर्न,
ठ्याक्कै दाजु नाच्नुहुन्थ्यो नि, के अरे घाँटीमा बेर्छन् गोबन साप भन्दै नाच्नुहुन्थ्यो ठुलो बुवा, झन्डै घाँटीमा बेर्ने गरी यस्तो यस्तो गरिरहेको थिए।
कति मजाले क्या यस्तो घुमिवरी यस्तो यस्तो गरेको क्या सर्प। दाइले चाहिँ साह्रो साह्रो मजाले नचाउनु भयो दाइले सर्प चाहिँ।
ठुलो बुवालाई मनपर्ने गाना घाँटीमा बेर्छन् गोबन साप के अरे भजन।
सो गाइस अहिले चाहिँ यहाँ हेर्नु त मेरो माइत घरमा को आउनुभएको छ, यहाँ दाइ हुनुहुन्छ, यता भाइ हुनुहुन्छ। दाइलाई चाहिँ कसले चिन्नुहुन्छ कमेन्ट गर्नु ल। यो दाइ चाहिँ खालि स्नेक चाहिँ तपाईँको दाजुभाइ हो नि सबै।
साथी हो मेरो। हुन्छ हुन्छ।
दाइको त हात फेरि सबै गोमन धामन त्यस्तै मात्रै। आयो
हाम्रो कविता बहिनी धेरै सर्प उद्धार गरेको हेर्ने हेर्ने भन्नुहुन्थ्यो, आज उहाँले चाहिँ सर्प उद्धार गरेको हेर्नु
अँ
ठ्याक्कै जुरेछ होइन,
भएन।
ठ्याक्कै जुरेको रहेछ। म ठ्याक्कै माइत पनि आउनु ठ्याक्कै होइन, छिमेकीमा सर्प पनि पस्नु।
यी नजिकै पो रहेछ त होइन, फेरि सर्प निस्केको
ठिक्क यिनीहरू पनि आइपुग्यो, त्यहाँ पनि साप निस्किरहेको थियो कि।
अँ
अनि तँसँग नम्बर छैन साँच्चै सर्प समाउनेको भन्दै भन्दै फोन गरेर छ भने भनेको, यसले फोन गरिदिइहाल्यो।
छ, भइहाल्छ नि मसँग भन्नुभयो होला होइन।
अँ
काटिदिन्छु ल, सजिलो हुन्छ।
छ भनेर अनि
ल बहिनीको घरमा आएको छौँ,
लिनु लिनु
माइती घरमा
बहिनीको माइती घरमा आँप खाँदैछौँ है।
आज असार 15 दही चिउरा खानुभयो?
सबैजनालाई
दही चिउरा खानुभयो बिहान?
छैन खाएको,
खानु भएको छैन कि खाऊँ त दही चिउरा?
सबैजनालाई चाहिँ ह्याप्पी असार 15। के आज विश्व धान दिवस कि के होइन, धान रोप्ने दिन पनि सबैजनालाई।
धान दिवस, आज विश्व धान दिवस, अनि त्यही भएर ठ्याक्कै आज माइतमा आएर खाना जुरेको रहेछ दाइलाई पनि। माइतमा, मेरो माइतमा आउनु जुरेको रहेछ। तपाईँलाई कस्तो लागिरहेछ भन्नु न?
मलाई त डर लाग्छ नि सर्पदेखि।
यहाँ सानो एउटा सर्प छ कि
नै यो दाइ फेरि दाइ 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 यार तपाईँ के गरेको?
यहाँ, त्यो विष नलाग्ने छ क्या।
नै न दाइ यार मलाई यतिसम्म पनि नगर्नु नि दाइ।
हजुर विष नलाग्ने छ क्या, आउनु यहाँ।
ए
कहाँ गोजीमा हुन्छ त बिस नलाग्ने पनि?
लास्टै डराउनुहुन्छ क्या मान्छे फेरि सर्पदेखि।
दाइ नगर्नु न त्यस्तो क्या।
होइन, बिस नलाग्ने नै भयो नि, गोजीमा त हुँदैन नि त कसैको, हुन्छ त?
गोजीमा राखेर हिँड्छु नि म,
होइन नि होइन नि, अब भन्नु सर्प
अविषालु त गोजीमा पनि राखेर हिँड्छु नि त,
ए हो र?
होइन, यस्तो हो सर्पबाट डर लाग्छ त नि।
झोलाहरू हुँदैन नि त।
ए भगवान्, अविसालो चाहिँ गोजीमै हालेर अरे गर्नुहुन्छ दाइले पनि प्रगति।
साह्रै मिठो रहेछ, गुलियो क्या।
मिठो रहेछ गुलियो, मिठो छ गुलियो।
म धेर खान्न हो यो,
खानु खानु, के सुगर छ र तपाईँलाई?
खानु खानु
छ नि।
ए तर यतिले त केही गर्दैन, यतिकोले त केही गर्दैन, यतिको गुलियोले त त्यस्तो असर पार्दैन।
ला हो र, तर यसले त केही गर्दैन नि दाजु। कि नुन हाल्नु माथिबाट?
नुन हाल्यो भने सुगर घट्दैन।
कहिलेदेखि भएको तपाईँलाई सुगर? फाइनल्ली आज तपाईँहरूले देखिहाल्नु भयो होला, सर्प निकै ठुलै थियो, गोमन सर्प। तपाईँहरूले पनि आफ्नो घरको बेडमुनि आफ्नो घरतिर चाहिँ हेर्नु होला, सुरक्षा, आफ्नो सुरक्षा आफै अपनाउनु होला। अनि सर्प चाहिँ मार्ने कोसिस नगर्नु होला। अहिले दाईहरू हुनुहुन्छ, दाईहरूलाई फोन गरेर बोलाउनु होला। यदि तपाईँहरूले घरमा सर्पहरू देख्नुभयो भनेदेखि मारि नहाल्नु, भरिसके त्यसलाई कसरी हुन्छ उद्धार गर्ने कामतिर लाग्नु होइन। अहिले सर्प मार्नु राम्रो होइन, किनभने एउटा सर्प बचाउनु भनेको धेरै राम्रो हो। आफू पनि जोगिनु, आफ्नो घर वरिपरि फिनेल हाल्नु, आफ्नो घर वरिपरि सरसफाइ गर्नु। अब देखिहाल्नु होला कत्रो ठुलो सर्प थियो। एकजना बहिनीको चाहिँ बेडमुनि चाहिँ उनीहरू टिभी हेरिराखेका थिए, अनि त्यहाँनिर चाहिँ स्वाँ स्वाँ गरेको आवाज आयो अरे। अनि यसो हेर्दा चाहिँ सर्प देखेर चाहिँ अनि हामी पनि त्यहीँ गएका थियौँ र त्यहाँबाट दाइलाई बोलायौँ। तपाईँहरूले पनि दाइको नम्बर, दाइको टिकटक आइडीमा गएर हेर्नु, स्नेकको सायद त्यहाँबाट नम्बर भेट्नुहुन्छ। अनि तपाईँले चाहिँ कसरी हुन्छ आफ्नो घरमा यदि सर्प छ भने भरिसके मार्नुभन्दा पनि भरिसके उद्धार गर्नलाई मान्छे बोलाउनु, उहाँले उद्धार गरिदिनुहुन्छ। त्यस्तो उद्धार गरेको पैसा सैसा लाग्ने होइन, आफैले जानेर आफ्नो खुसीले दिनुभयो भने आफ्नो राम्रो कुरा हो। अब होइन, तपाईँहरूलाई पनि यदि तपाईँहरूको घरमा सर्पहरू देख्नुभयो भने भरिसके सर्पबाट जोगिएकै राम्रो। अहिले त बर्खा छ, पानी धेरै जताततै परिरहेको छ, बर्खामा तातो ठाउँ खोज्दै आउँछ सर्पले। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने सर्पबाट टाढै रहनु, भरिसके सर्पलाई मार्ने पनि कोसिस नगर्नु र आफ्नो घर वरिपरि सर्प आएको छ छैन त्यो निहाल्नु, भएछ भने फिनेलहरू के के हुन्छ अब तपाईँले घर सफा चाहिँ राख्नुपर्ने हुन्छ। सुत्नुभन्दा अगाडि चाहिँ झुल राम्रोसँगले थिचेर झुल लगाएर अनि आफ्नो बेडको वरिपरि उयो गरेर हेरेर चेकचाउट गरेर अनि मात्र सुत्नु होला। झ्याल ढोकाहरू राम्रोसँगले लाउनु होइन, त्यसो गरेपछि सर्पबाट अलिकति बच्न सकिन्छ। अब सर्प नपुग्ने ठाउँ हुँदैन, जुनसुकै ठाउँमा पनि सर्प पुग्न सक्छ। मान्छे र सर्प भनेको लगभग मान्छे जहाँ जहाँ छ सर्प त्यहीँ त्यहीँ हुन्छ। त्यही भएर आफू अलिकति जोगिनु, झ्याल ढोकाहरू मजाले लगाउनु, झ्याल ढोकाहरू मजाले लगाउनु भयो भने सर्प नआउन सक्छ। केयरलेस नगर्नु, केयर गर्नु, भरिसके आफ्नो केयर पनि गर्नु, नानी बाबुहरूको पनि केयर गर्नु, नानीहरूलाई जता पायो त्यतै खेल्न नदिनु। त्यही भएर I hope आजको भिडियोबाट हेरेर बुझ्नुभयो होला हामीले कसरी सर्प निकाल्यौँ, हामीले भन्दा पनि दाइले कसरी सर्प निकाल्नुभयो, कसरी उयो गर्नुभयो। तपाईँहरूको घरमा सर्प आएको छ छैन, तपाईँहरूलाई सर्पबाट कतिको डर लाग्छ त्यो पनि विचार गर्नुहोला। मलाई चाहिँ अब्बरै डर लाग्छ, म सर्प देखिसक्दा म हातखुट्टा कामेर बिहोसै हुन खोज्छु जस्तो लाग्छ मलाई होइन, हुन्छु नै भनौँ, म हुन्छु नै, म चाहिँ एकदम डर लाग्छ। आजको भिडियो यहीँनिर एन्ड गर्छु। सर्पको भिडियो राम्रो लाग्यो भने साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, साथीभाइहरूलाई पनि भिडियो हेर्न मौका दिनुहोला, अरूलाई पनि त्यो भिडियो पुऱ्याइदिनु होला। त्यही भएर सर्प मार्नुभन्दा पनि सर्प बचाउनुतिर लाग्नु र सर्पबाट आफू पनि टाढा बस्नु र सर्पलाई पनि टाढै राख्नु है। यति भन्दै आजलाई यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.